सूचना। सहायक निर्देशक, Consumer Affairs and Fair Business Practice, Darjeeling क्षेत्रीय कार्यालय, छोटा कागझोडा, दार्जिलिङद्वारा आगामी 20 अगस्त 2019का दिन कालेबुङ बजार अनि अलगढा बजारमा दिउँसो 11 बजीदेखि बेलुकी 4 बजीसम्म कन्ज्युमर एसिस्टेन्ट बुथ अर्थात् उपभोक्ता सहायता शिविर आयोजित गरिएको छ। यसर्थ उपभोग्य वस्तु अनि सेवालाई लिएर उपभोक्तासित सम्बन्धित कुनै पनि गुनासो अनि सिकायतहरूका निम्ति शिविरमा उपस्थित भइदिन सर्वसाधारणलाई आह्वान गरिन्छ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् 03542257609 अथवा हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ, www.wbconsumers.gov.in। Darjeeling जिल्ला अदालतले भूमिगत रहेका गोजमुमोका संस्थापक अध्यक्ष अनि महासचिव रोशन गिरीलाई गत 25 जुनका दिन प्रोक्लेम अफेन्डर अर्थात् भगौडे आरोपी घोषित गरेर बिना वारन्ट जहाँ भेट्यो त्यहीँ पक्राउ गर्ने आदेश जारी गरेको थियो भने लगभग 1 महिना 5 दिनपछि हिजो 30 जुलाईको दिन न्यायालयले आफ्नो आदेशलाई फिर्ता लिएको छ। यसका साथै विमल गुरुङ अनि रोशन गिरी अब दार्जिलिङ जिल्ला अदालतको नजरमा भगौडे अपराधी रहेनन्। गुरुङ र गिरीमाथि सुप्रिम कोर्ट अनि हाइकोर्टमा मामिला चलिरहेको विषयलाई केन्द्र गरी आरोपी पक्षबाट याचिका दर्ता गरेको अनि सो याचिकालाई सद्दर मानेपछि नै जिल्ला अदालतले गुरुङ र गिरीलाई भगौडे आरोपीबाट मुक्त गरेको जानकारी पाइएको छ। बुधबार जिल्ला अदालतका एपिपी पङ्कज प्रसादले मिडियाले सोधेका प्रश्नहरूको उत्तर दिँदै यस विषयमा अधिक जानकारी दिएका छन्।
यो विमल गुरुङ र रोशन गिरीको जुन चाहिँ नोटिस निकालेको थियो, जहाँ पनि एरेस्ट गरिन्छ भनेर, त्यसको खिलाफमा उनीहरूले चाहिँ अब हाइकोर्टबाट आएको छ कि या सुप्रिम कोर्टबाट पिटिसन, कसरी त्यो भयो?
यो चाहिँ विमल गुरुङ र रोशन गिरीको अगेन्स्टमा चाहिँ नि 24 जुन 2019मा चाहिँ सेपरेट प्रेयर गरेको थियो। एएसआई सुनिल गुरुङ, जो चाहिँ वारेन्ट अफिसर सदर पिएसको, उहाँले दुईवटा सेपरेट प्रेयर गर्नुभएको थियो। र त्यो प्रेयर चाहिँ कति बेला गर्छ भन्दाखेरि जति बेला चाहिँ प्रोक्लामेसन गरिसकेको हुन्छ र एट्याचमेन्ट भइसकेको हुन्छ, त्यहाँदेखि चाहिँ प्रोक्लामेसन एट्याचमेन्ट भइसकेर नि कोही एक्युज आएन भने त्यसलाई चाहिँ प्रोक्लेम्ड अफेन्डर गर्छ। र त्यो प्रोक्लेम्ड अफेन्डर डिक्लेयर गर्नु लागि एउटा एप्लिकेसन गरेको थियो र कोर्टले प्रोक्लेम्ड अफेन्डर डिक्लेयर गर्यो। त्यहाँदेखि चाहिँ यो अर्डरलाई चाहिँ फेरि च्यालेन्ज गर्यो Bimal Gurung, Roshan Giri through advocate। Advocate appear भएर यो चाहिँ रिकल गर्नु भन्यो यो अर्डर चाहिँ। अन्त सुनवाईमा चाहिँ उनीहरूको तर्फबाट चाहिँ यही भन्यो कि अलरेडी उनीहरू सुप्रिम कोर्ट गएको छ, सुप्रिम कोर्टले डाइरेक्सन दिएर उनीहरूलाई हाइकोर्टमा आफ्नो रेस्पेक्टिभ बेल एप्लिकेसन हाल्नु भन्यो। त एज पर that order तिनीहरूले बेल एप्लिकेसन गरिरहेको छ र त्यो चाहिँ उनीहरूले ड्यु प्रोसेस अफ ललाई चाहिँ तिनीहरूले चाहिँ इभेड गरेको छैन र उनीहरू प्रोक्लेम्ड अफेन्डर होइन भनेर चाहिँ उनीहरूले आफ्नो आर्गुमेन्ट राख्यो। र मैले चाहिँ भने प्रोक्लेमेसन अलरेडी भइसकेको छ र एट्याचमेन्ट पनि भइसकेको छ र due process of law as per law, किनभने कुनै बार छैन होइन, त्यो एन्टिसिपेटरी बेल गर्नु नगर्नु त्यो त that is a separate thing, किनभने प्रोक्लामेसन जब भइसकेको छ एकजनाको मान्छेको अगेन्स्टमा वा एट्याचमेन्ट भइसकेको छ, उनीहरूलाई नि याद छ कि प्रोक्लामेसन एट्याचमेन्ट र पनि उनीहरू अपियर भएन र as per due process of law उनीहरूलाई प्रोक्लेम्ड अफेन्डर डिक्लेयर गरेको राइटली नै कोर्टले गरेको थियो, तर कोर्टले चाहिँ दुईपट्टि सुनेर चाहिँ त्यो अर्डर चाहिँ रिकल गर्यो।
कालेबुङको एक अग्रणी सामाजिक सङ्गठन मनी ट्रस्टले पर्यावरण संरक्षणको निम्ति उत्प्रेरक पाइला चाल्दै Let's Save Environment Challenge 2020 अर्थात् वर्ष 2020 सम्ममा पर्यावरणका चुनौतीहरूबाट बचाउँ भन्ने अभियान सुरु गरेको छ भने आगामी 2 अगस्तका दिन यस अभियानको आधिकारिक आरम्भ हुनेछ।
बुधबार ट्रस्टका निर्देशक सुभाष मणि सिंहले मिडियालाई यसबारे विस्तारित जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा ट्रस्टकी सीईओ रेशमा राई सिंह लगायत अन्य ट्रस्टीहरू पनि उपस्थित रहेका थिए।
आज सारा विश्वमा जब यो पर्यावरण यति ठुलो एउटा जटिल विषय भएको छ र हामीले आजको केवल एक दिन एउटा वर्ल्ड इन्भाइरोमेन्ट डेलाई अब्जर्भ गरेर मात्रै यो समस्यालाई हामीले निवारण गर्नु सक्छौँ जस्तो हामीलाई लाग्दैन। र ट्रस्टले यो कुरालाई मध्यनजर राखेर विगतको 3 वर्ष लगातार महिनाव्यापी हामीले कार्यक्रम गर्दछौँ र आज हामीलाई यो एउटा अनुभूति भइरहेको छ कि यो एक महिना पनि पर्याप्त छैन। र आज विश्वमा जुन चाहिँ इन्भाइरोमेन्ट रिलेटेड जति पनि हेजार्ड्सहरू छ, यसलाई अगर वाकईमा हामी लड्ने हो भनेदेखि लिएर हाम्रो डेली जुन चाहिँ एउटा हाम्रो एक्टिभिटिजहरू हुन्छ, हाम्रो सोचहरूमा प्रत्येक प्रत्येक जे पनि हामीले गर्छौँ त्यसमा यो पर्यावरणलाई हामीले सोचेर त्यो कुरालाई हामीले एक्टमा परिवर्तन गर्नु आज अनिवार्य छ। र त्यही कारणले गर्दाखेरि ट्रस्टको बोर्डले जुन एउटा निर्णय लिएको व्यापक यो आगामी 2 अगस्त 2019 को दिन ट्रस्टले let's save environment challenge 2020 यो चाहिँ एउटा माने एउटा वर्षव्यापी यो एउटा च्यालेन्ज हामीले लन्च गरिरहेको छौँ। र यो लन्च गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब जुन तरिकाले अब हाम्रो गाउँ समाज या क्षेत्र भनौँ, यहाँ जुन चाहिँ एउटा भले यो जग्गा एकदमै स्वच्छ छ आजको तारिकमा पनि यो कतिवटा कुराले छोएको छैन, यसलाई एफेक्ट गरेको छैन हाम्रो विशेष गरिकन दार्जिलिङ पहाड, सिक्किम, तराई डुवर्स रै पनि आजको दिन हामीले सचेत भएनौँ भनेदेखि लिएर चाहिँ आउँदो दिन यसले यो पर्यावरणको जुन चाहिँ प्रकोप छ यसले हामीलाई पनि यसले हामीलाई असर पार्नेछ भनेर लागेर चाहिँ यो च्यालेन्ज हामीले लन्च गरिरहेका छौँ। र यो च्यालेन्ज विशेष गरिकन चाहिँ एउटा कुनै स्कुलले, कुनै सामाजिक संस्थाहरू भयो या भोलिन्ट्री अर्गनाइजेसन्सहरू भयो या समाजहरूले पनि यसमा पार्टिसिपेट गर्नु सक्नेछ। यसमा उहाँले एउटा एरियालाई लिएर यो च्यालेन्जलाई उहाँले एउटा यसमा पार्टिसिपेसन गर्नु सक्नुहुनेछ। अनि यो च्यालेन्जमा धेरै क्राइटेरियाहरू पनि हामीले राखेका छौँ। त्यसमा अब जस्तो एरिया माने कुनै एउटा समाजले या कुनै क्लबले एउटा यो च्यालेन्जमा पार्टिसिपेट गर्नु कति एरिया कभर गरिँदैछ, त्यो एरियामा पनि हामी मार्किङ गर्छौँ, किनभने सानो ठुलो एरिया हुन्छ, ठुलो एरियालाई कभरेज गर्नेले अलिक बेसी मार्किङ पाउनै नै पर्यो। विशेष म आज च्यानल मार्फत उहाँलाई पनि म स्कुलको जति पनि प्रिन्सिपल्सहरू हुनुहुन्छ, हेडमास्टर्सहरू हुनुहुन्छ, उहाँलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले नानीलाई कमसेकम पनि 9, 10, 11, 12 यो चारवटा जुन चाहिँ स्कुल स्ट्यान्डर्ड्सहरू छ यसको सबै सेक्सनको नानीलाई कमसेकम 5जना 3जना सबै सेक्सनबाट निकालेर चाहिँ यो कार्यक्रममा तपाईँहरूले पठाइदिनु भयो भने चाहिँ यो स्कुलमा हामीले कमसेकम अब 8-10 जना नानीलाई पनि सचेत गर्नु सक्यौँ भने पछि कतिवटा सेमिनार्सहरू या इन्ट्रेक्सन्स प्रोग्रामहरूमा यो विषयहरू अरू नानीहरूलाई पनि यो पुग्छ होला भन्ने हामी आशावादी छौँ। र जुन चाहिँ यो जति पनि पार्टिसिपेन्ट्सहरू यो उत्तर बङ्गाल अनि सिक्किमबाट जति पनि अब यो स्कुल्सहरू भयो, भोलिन्ट्री अर्गनाइजेसन्सहरू भयो, अघि मैले भनिहालेँ तपाईँहरूलाई, उहाँहरूलाई चाहिँ यो जुन चाहिँ विनर्सलाई जुन चाहिँ तिनजना विनर्स हामीले यसमा डिक्लेयर गर्ने हामीले तय गरेको छौँ। त्यसमा फर्स्ट, सेकेन्ड एन्ड थर्ड र फर्स्टलाई ट्रस्टले 1 लाख रुपियाँ अनि ट्रफी हामीले विनरलाई दिनेछौँ। अनि सेकेन्ड प्राइज 75,000 अनि ट्रफी त्यो हुने रहनेछ। अनि थर्ड प्राइज चाहिँ तपाईँको 50,000 अनि ट्रफी रहनेछ च्यालेन्जमा।
टाउन हलमा आयोजित हुने अभियानको सुरुवाती कार्यक्रमका अवधि खाद्य सुरक्षाबारे पनि अलग्गै सङ्गोष्ठीको आयोजना गरिएको पनि निर्देशक सिंहले जानकारी दिएका छन्।
मनी ट्रस्टले विगत 3 वर्षदेखि जुन चाहिँ ट्रस्टको let's save environment पहल अन्तर्गत पर्यावरणलाई कसरी संरक्षण गर्ने त्यो पहलतिर दिशातिर हामीले काम गरि नै रहेको छौँ। तर आजको तारिकमा केवल पर्यावरण या वातावरण मात्रै ठिक भएर भएन, हामीले के चिज खाँदैछौँ त्यो अझै एउटा त्यसको अझै त्यो इम्पोर्टेन्ट हुन्छ। र त्यसले गर्दाखेरि ट्रस्टले यो जुन चाहिँ 2 तारिक अगस्त 2019 को दिन 10 बजे टाउन हलमा हामीले एउटा फुड सेफ्टीमा एउटा सेमिनार गर्न गइरहेको छौँ। र यो सेमिनार चाहिँ ट्रस्टले दिल्ली बेस्ड एउटा अर्गनाइजेसन छ टक्सिक लिङ्क्स, उहाँको प्रतिनिधिहरूसँग उहाँहरूको एक्सपर्टहरूलाई लिएर हामीले यो सेमिनार गर्न गइरहेको छौँ। र विशेष गरिकन म यो आज च्यानल मार्फत जति पनि कालिम्पोङवासी छ अनि सँगसँगै स्कुल्स भयो, भोलिन्टियर अर्गनाइजेसन्सहरू भयो, सबैलाई यो जुन चाहिँ कार्यक्रममा म तपाईँहरूलाई निमन्त्रणा गर्छु ताकि यो चिज हामीले आज चिजहरू बुझेर चाहिँ आफू सजग भयो भनेदेखि लिएर केवल हामी मात्रै होइन, हाम्रो परिवार, हाम्रो गाउँ समाज सबैलाई हामीले सजग गर्नु सक्छौँ।
जीएनएलएफ अध्यक्ष मन घिसिङले गत 15 जुलाईका दिन पत्र पठाएपछि नै सांसद राजु विष्टले संसदमा दार्जिलिङ पहाड, तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधानको विषय उठाएको हो भन्ने गोरामुमो कालेबुङ जिल्ला कार्यकारी समितिको भनाइ छ। बुधबार मिडियालाई सम्बोधन गर्दै दलका वरिष्ठ नेतृत्व लोप्साङ तामाङले अध्यक्ष मन घिसिङले उक्त विषयमा बोल्न अनुरोध गर्दै चिठी पठाएपछि नै सांसद राजु विष्टले संसदको लोकसभामा स्थायी समाधानको कुरा उठाएको हो भनी ठोकुवा गरे। उनले यसमा पार्टीको तर्फबाट सांसदलाई धन्यवाद व्यक्त गरेका छन्। यसका साथै चिया श्रमिकहरूको न्यूनतम हाजिरा लगायत अन्य मुद्दाहरू पनि सांसदले सदनमा उठाइदिएकामा तामाङले पार्टीको तर्फबाट सांसद राजु विष्टलाई धन्यवाद दिएका छन्। पत्रकार सम्मेलनमा वरिष्ठ नेतृत्वहरू टिटी भुटिया, डीके राई, प्रमोद बस्नेत आदि पनि उपस्थित रहेका थिए।
गत 15 जुलाई 2019 को दिन हाम्रा केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूले श्रीमान राजु विष्टज्यूलाई एउटा ज्ञापन पत्र प्रेषण गरेको थियो र त्यसमा उल्लेख गरिएको थियो कि दार्जिलिङ अनि तराई डुवर्सको राजनैतिक स्थायी समाधान हुनुपर्छ र यसमा पहल गर्नुपर्छ भनेर उहाँले एउटा ज्ञापन पत्र दिनुभएको थियो। साथसाथै त्यसमा रहेका अरू विभिन्न मागहरू पनि त्यसमा समावेशी गरेको थियो। पहाडले भोगेको अनि तराई डुवर्सले भोगेको जुन समस्याहरू थियो त्यो समस्याहरूमाथि उनी गम्भीर भएर नै यो मुद्दालाई उनले उठान गरे र यसको निम्ति हामी सम्पूर्ण पहाड तराईवासीहरू सबै यसमा हामी धन्यवादी छौँ। साथसाथै हिजो मात्रै उहाँले विशेष गरेर Bill for consideration and passing the code on wages भनेर 2019 भनेर जुन चाहिँ minister of state Shri Santosh Kumar गङ्गौले उहाँले यो बिल हिजो लोकसभामा पेश गर्नुभएको थियो। यसमा पनि उहाँले 6 बजे चाहिँ आफ्नो यो पहाड तराई डुवर्सको जुन श्रमिकहरूले आजसम्म भोगेका जुन माग के अरे समस्याहरू थियो अनि विशेष गरेर जुन चाहिँ न्यूनतम के अरे वेज भन्छ मिनिमम वेजेस, त्यो मिनिमम वेजेस एक्टहरू फेरि त्यसमा संशोधन भएर आएको हामीले पनि त्यहाँनिर अनुभूति गऱ्यौँ। र उहाँले त्यो माग गरेको छ कि 19 अब अङ्ग्रेज शासनकालमा बनिएको यो जुन चाहिँ श्रमिक ऐन छ, लेबर एक्ट बनिएको छ र त्यो चाहिँ संशोधन भएर चाहिँ यहाँको अब अहिलेको वर्तमानको समस्यालाई हेरेर चाहिँ उनीहरूले बोनस अनि उनीहरूको मिनिमम वेजेस चाहिँ पाउनुपर्छ भन्ने जुन मागहरू रहेको छ र त्यसको निम्ति पनि हामी सम्पूर्ण पहाड तराईवासी श्रीमान राजु विष्टज्यूमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हिन्दी साहित्यका मूर्धन्य साहित्यकार मुन्शी प्रेमचन्दको जन्म जयन्ती बुधबार सप्तश्री ज्ञानपीठको हिन्दी विभागद्वारा पालन गरियो। कार्यक्रममा दूरबीन स्थित आर्मी पब्लिक स्कुलकी प्राचार्य शोभा प्रधान मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। ज्ञानपीठको प्रेक्षागृहमा पालन गरिएको कार्यक्रममा गत 25 जुलाईका दिन स्कुलका विद्यार्थीहरूमाझ आयोजित गरिएको हिन्दी निबन्ध लेखन प्रतियोगिताका विजेता विद्यार्थीहरूलाई मुख्य अतिथिको बाहुलीबाट पारितोषिक आदि प्रदान गरियो भने यस वर्षको आइसिएससी अनि आइएससी परीक्षामा 90% भन्दा अधिक अङ्क ल्याएर उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई पनि विशेष रूपले सम्वर्धना जनाइयो। कालेबुङका हिन्दी साहित्य एवं समाजका गण्यमान्य व्यक्तित्वहरू साथै सप्तश्री ज्ञानपीठका निर्देशक तपन प्रधानको विशेष उपस्थिति रहेको कार्यक्रममा स्कुलका विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमबारे स्कुलका हिन्दी विभागका शिक्षक मुकेश ठाकुरले अधिक जानकारी दिएका छन्।
और इनकी हिंदी की मेधा को देखकर ही यह विद्यालय उन्हें सम्मानित कर गौरवान्वित महसूस कर रही है। आरती बंसल, बहुत बहुत धन्यवाद आरती बंसल को। और 90% अंक प्राप्त गुप्ता से भी आग्रह करता हूँ कि वे मंच पर आएं। एक और विद्यार्थी है श्रेया पाल, 90% अंक प्राप्त हैं और उनके गार्जियन भी कोलकाता में हैं तो नहीं आ पाए हैं, फिर भी हम यहाँ से उनको
सा शर्मा गई हूँ क्योंकि मेरे को खुद को क्या लगता है कि लाइक हिंदी साहित्य के क्षेत्र पे मैंने उतना तो कुछ नहीं कर पाई हूँ, बस।
139वां प्रेमचंद जयंती समारोह 2019 कालिम्पोंग के सप्तर्षि ज्ञानपीठ विद्यालय में हिंदी विभाग की ओर से आयोजन की गई थी। थोड़ा सा इतिहास अगर देखा जाए कालिम्पोंग में, तो हमको जहाँ तक लगता है या हमने जहाँ तक पढ़ा है, 26, 7, 28 और 29 सितंबर 1980 को प्रेमचंद जी का 100वां जन्म दिवस कालिम्पोंग के टाउन हॉल में पारसमणि प्रधान के सभापतित्व में मनाई गई थी। उसके बाद प्रेमचंद जयंती का कोई इतिहास हमें देखने को नहीं मिलता है कालिम्पोंग में। लगभग 34 वर्षों बाद, 1980 के बाद लगभग 34 वर्षों बाद 2014 में कालिम्पोंग के सप्तर्षि ज्ञानपीठ ने पहली बार प्रेमचंद जयंती का आयोजन किया और प्रत्येक वर्ष उसके बाद से 2014 से लेकर प्रत्येक वर्ष वह प्रेमचंद जयंती का आयोजन करती है और जिसके तहत विद्यार्थियों के बीच कभी निबंध प्रतियोगिता, कभी भाषण प्रतियोगिता, कभी भावनृत्य प्रतियोगिता, कभी वाकपटुता प्रतियोगिता, कभी आशु भाषण प्रतियोगिता का आयोजन करती है। और इस आयोजन का मुख्य उद्देश्य है प्रेमचंद साहित्य को जानना और हिंदी भाषा का विकास करना और प्रचार करना। कालिम्पोंग चूँकि एक हिंदी भाषी क्षेत्र है और आईसीएसई विद्यालयों में हिंदी द्वितीय और तृतीय भाषा के रूप में पढ़ाई जाती है, तो उन बच्चों के बीच हिंदी के प्रति एक रुचि पैदा करने के लिए हम प्रत्येक वर्ष 31 जुलाई को प्रेमचंद जयंती का आयोजन करते हैं। उसी के संदर्भ में आज का यह आयोजन हुआ है और इसमें 25 जुलाई को हम लोगों ने निबंध प्रतियोगिता का आयोजन किया था। उसमें प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कार जो प्राप्त किए हैं उनको मुख्य अतिथि, विशेष अतिथि और निदेशक महोदया द्वारा पुरस्कार प्रदान किया गया हुआ है। साथ ही साथ 2019 में आईसीएसई और आईएससी में जो 90 से ज़्यादा अंक प्राप्त किए हैं उन्हें भी हम लोगों ने आज सम्मानित किया है, जिसमें वर्ग प्रथम सप्तम से लेकर और द्वादश के बच्चे निबंध में भाग लिए थे और आईसीएसई में जो है प्रथम आई है निहारिका प्रिया ठाकुर 94%, द्वितीय आरती बंसल 91%, सोनी कुमारी गुप्ता 90%, श्रेया पाल 90% और आईएससी से संजल बंसल 93% अंक प्राप्त किया है। आज उन्हें मुख्य अतिथि श्रीमती शोभा प्रधान द्वारा सम्मानित किया गया है।
कालेबुङ खण्ड 3 गोरुबथान खण्ड अन्तर्गत रहेको नेउरा हाइडल प्रोजेक्ट प्लान्टका कर्मचारीहरूले बुधबार भारतीय जनता पार्टीको सदस्यता ग्रहण गरेका छन्। कर्मचारीहरूले दीर्घ दिनदेखिको विभिन्न समस्याहरू भोग्दै आएका छन् भने ती समस्याहरूको समाधान नभएपछि नै उनीहरू भाजपामा सामेल भएको बताइएको छ। सामेली कार्यक्रममा भारतीय जनता पार्टी कालेबुङ जिल्ला विस्तारक अजय उपाध्याय, जिल्ला महासचिव शिशिर शर्मा, जिल्ला सचिव सुमन छेत्री, प्रमोद छेत्री, सपन थापा लगायत प्रोजेक्टका कर्मचारीहरूको उपस्थिति रहेको थियो। सामेली कार्यक्रमबारे भाजपा गोरुबथान खण्ड सभापति रमेश थापाले विस्तारित जानकारी दिएका छन्।
र आज भारतीय जनता पार्टी गोरुबथान मण्डलको एउटा सभा बसियो यहाँ नेउरा हाइडल पावर प्लान्टमा। विशेष कुरो यहाँ नेउरा हाइडल प्रोजेक्ट प्लान्टको हाम्रो भाइहरूलाई कतिवटा असुविधाहरू रहेछ यहाँ कर्मचारीहरूलाई। त्यसले गर्दा चाहिँ उहाँहरूले आज स्वच्छ रूपले चाहिँ भारतीय जनता पार्टीको मेम्बरसिप उहाँहरूले ग्रहण गर्नुभयो। र यही कार्यक्रममा आज हामी कालिम्पोङ विस्तारक हाम्रो अजय उपाध्यायज्यू र कालिम्पोङ भारतीय जनता पार्टी डिस्ट्रिक्ट दार्जिलिङ महासचिव शिशिर पराजुली, सचिव सुमन छेत्री लगायत हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कमिटी सञ्चालन समितिका सचिव प्रमोद छेत्रीज्यू लगायत हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कमिटी मेम्बर र हाम्रो पावर प्लान्टका कर्मचारी वर्गहरू सबै भेला भएर उहाँहरूलाई आज हामीले भारतीय जनता पार्टीको एउटा उहाँहरूलाई एउटा मेम्बरसिप बनायौँ, झन्डा उहाँहरूलाई थमायौँ र उहाँहरूले पनि स्वच्छ रूपले आजदेखि भारतीय जनता पार्टीको एउटा अंश भएर काम गर्ने उहाँहरूले पनि वचन दिनुभएको छ। भारतीय जनता पार्टी चाहिँ तपाईँको भारतको बृहत रूपको एउटा पार्टी हो र यसमा चाहिँ लोकल पार्टीहरू जस्तो यहाँ हामीले लुटी ल्याए भुटी खायो भने जस्तै यो कुनै पनि एउटा क्षणिक उयसमा के अरे तपाईँको क्षणिक यो आफ्नो स्वार्थमा यो सबै हाम्रो चाहिँ त्यस्तो हुँदैन र यसमा हाम्रो दिल्लीदेखि लिएर हाम्रो सबै बिस्तारै आएर जग्गा जग्गामा बस्ती बस्तीमा पसेको हुन्छ र रिपोर्ट लिएको हुन्छ। उहाँहरूलाई मैले यो कुरो सम्झाइदिएको छु र उहाँहरू आजदेखि निस्वार्थ भावमा भारतीय जनता पार्टीको सदस्य लिएर त्यस्तै प्रकारले काम गरिदिनुहोस् भनेर मैले उहाँहरूलाई एउटा आग्रह गरेको छु र उहाँहरूले आजदेखि आफ्नो आफ्नो गाउँमा गएर पनि आफ्नो आफ्नो परिवार लगायत पहिला त परिवारलाई भारतीय जनता पार्टीको मेम्बर बनाउनु पर्यो, त्यसपछि चाहिँ गाउँमा सबैलाई एउटा भारतीय जनता पार्टीको मेम्बर बनाएर प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको आइडियोलोजीलाई अगाडि बढाएर उहाँको जुन चाहिँ ग्रासरुट लेभलसम्म पुग्ने एउटा बुनियादी सुविधालाई यसको फाइदा लिनुहोस् भन्ने म उहाँलाई आग्रह गरेको छु।
पेदोङ आधारित एउटा गैर सरकारी सङ्गठन कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनले ग्रामीण इलाकातिर ओझेलमा परेर बसेका गायन अनि नृत्यका प्रतिभाहरूलाई अघि ल्याउने उद्देश्यले प्रति वर्ष आयोजित गर्दै आइरहेको दसैँ तिहार सांस्कृतिक उत्सव अन्तर्गत मेरो कला मेरो परिचय सिजन 4 को निम्ति अडिसनको फारम खोलिएको छ। आगामी 4 अगस्तको दिन पेदोङमा हुने उक्त अडिसनलाई लिएर सङ्गठनका सल्लाहकार किरण छेत्रीले अधिक जानकारी दिएकी छिन्।
यो चाहिँ हिल्स रुरल वेलफेयर एउटा फाउन्डेसन एनजिओ, रेजिस्ट्रेसन एनजिओ हो यो होइन। उहाँहरू चाहिँ यहाँ मेरोमा आउनु भएको थियो र जुन चाहिँ रुरल एरियाको नानीहरूलाई चाहिँ उहाँहरूले चाहिँ निकाल्ने गायन क्षेत्रमा होइन, नृत्य क्षेत्रमा निकाल्ने भनेर भन्नुभएको छ। र जुन चाहिँ भाइले सोध्नुभयो कतिदेखि कति उमेरसम्मको, 5 वर्षदेखि 13 वर्षसम्मको एउटा ग्रुप हुन्छ र 14देखि उँभो चाहिँ त्यसको चाहिँ एज लिमिट छैन, जस्तोले पनि उहाँहरूले यहाँ भाग लिन सक्नुहुन्छ। र यसको उद्देश्य चाहिँ के हो भनेदेखिलाई गाउँमा धेरै धेरै नानीहरू होइन, गायन क्षेत्रमा भयो, नृत्य क्षेत्रमा भयो, उहाँहरू को एकदम राम्रो कला छ, त्यो कलालाई चाहिँ उनीहरूले चाहिँ बाहिर गएर गर्नु सक्नु भएको छैन होइन। अडिसन हुँदैछ तपाईँको 4 अगस्तमा 9 बजीदेखि सुरु हुन्छ र फर्म हाम्रोमा छ, हाम्रो यहाँ मसँग आएर सम्पर्क गरेर फर्महरू भर्दा हुन्छ र हामीले जग्गा जग्गामा पोस्टर लगाएको छौँ। त्यो पोस्टरमा हाम्रो दुईजनाको हामीले नम्बर दिएको छौँ र हामी दुईजनालाई नै तपाईँहरूले कन्ट्याक्ट गरेर फर्म भर्नु सक्नुहुन्छ।
जीटीएको 44 नम्बर समष्टि अन्तर्गत कुमाईमा 26 जना कफी कृषकहरूलाई बुधबार कफी खेतीको निम्ति 26वटा पानीको ट्याङ्की र 26 बन्डल पोलीपाइप वितरण गरिएको छ। कालेबुङमा कफी खेतीलाई वैकल्पिक खेतीको रूपमा अघि ल्याउन जीटीएले नयाँ पहल सुरु गरेको छ। गत वर्ष नै इच्छुक कृषकहरूलाई जीटीए अन्तर्गत सिन्कोना बागवानी तथा कृषि विभागको संयुक्त पहलमा कफीको बिरुवा वितरण गरिएको थियो। विभागकै पहलमा क्लस्टर हेडका प्रतिनिधिहरूलाई दक्षिण भारतमा प्रशिक्षण पनि गराइएको छ। सोही अनुरूप आज यहाँको 26 परिवारलाई सुक्खा दिनमा सिँचाइको निम्ति पानीको ट्याङ्की र पाइपहरू प्रदान गरिएको हो। सहुलियत प्रदान गर्न स्थानीय मोर्चा प्रतिनिधि, जिल्ला समितिबाट सागर साम्पाङ, जिटिएबाट पेम्बा तामाङ आदि उपस्थित रहेका थिए।
आज हाम्रो यो जुन चाहिँ यो कफी खेतीको लागि कफी खेती गर्ने 44 नम्बर समष्टिको सम्पूर्ण कृषकहरूलाई ट्याङ्की र पाइप वितरण गरिँदैछ जिटिएको तर्फ से। जिटिएको हाम्रो माननीय अनित थापाज्यू अनि हाम्रा अध्यक्ष विनय तामाङज्यूलाई 44 नम्बर समष्टिको सम्पूर्ण कृषक सँगसँगै 44 नम्बर समष्टिका जनताद्वारा उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, जसले चाहिँ आज कफी खेतीको लागि उहाँले ठुलो सहयोग गर्नुभयो। आज गरिब कृषकहरूलाई उहाँले एकदम कर्म क्षेत्रमा उहाँले एकदमै अगाडि आएर ट्याङ्की र पाइप दिएर जुन हाम्रो गरिब कृषकहरूलाई एउटा सहयोग गर्ने काम गरेको छ, उहाँहरूलाई हामी 44 नम्बर समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद। सँगसँगै कृषकहरूको, गरिब कृषकहरूद्वारा पनि उहाँहरूलाई हामी धन्यवाद चढाउन चाहन्छौँ।
कति कृषकको दिनुभयो यो पाइप?
जम्मा अहिले हाम्रो 26 परिवारलाई यहाँ ट्याङ्की र पाइप आएको छ, 26 परिवारलाई दिएको छौँ। अझै यस पछाडि पनि धेरै जिटिएको तर्फबाट धेरैवटा के अरे सुविधाहरू दिने एउटा उहाँले चेयरम्यानले एउटा बाचा गरेको छ र उहाँहरूलाई यो विषय लिएर पनि हामी अझै जिटिए मार्फत गएर हामी कतिवटा हामी कामको लागि चेयरम्यानलाई हामी सो कुरा जानकारी गराउनेछौँ।
मैं खेती वाला हूँ।
क्या क्या काम किया आप लोग, माने क्या खेती बाड़ी कर रहे हैं?
जी। खेती तो अभी मैं अपना मर्जी से सुपारी लगा रहा हूँ और धान थोड़ा थोड़ी लगाता हूँ, मकई थोड़ा थोड़ी लगाता हूँ। मगर गया साल जो डिपार्टमेंट हम लोग जीटीए ने दिया है, कॉफ़ी नया खेती दिया है।
अच्छा, फिर?
ये नया खेती के लिए हम लोग बहुत उत्सुक है।
अच्छा।
500 500 500 दिया था, 500 पुली वो बीजन दिया था, वो 500 बीजन लगा के लेके लगाया, मगर मर गया।
कितना मर गया, कितना बचा है?
आधा ऐसा ही सोचिए 200 बचा था।
अच्छा।
और ज़्यादातर मर गया क्योंकि वो बीजन ही ठीक नहीं था। वो दूर से लाया हुआ है, बोलता है कि दूर से लाया है इसलिए वो सड़ गल गया था, कोई टूट गया था, ऐसा ही चुन चुन के ले गया लगाया, फिर भी आधा तो बचा, आधा मर गया। फिर बाद में एक महीने के बाद में फिर दोबारा दिया, वो तो मुझे पता नहीं हुआ, नहीं मिला, थोड़ा सा मिला था, वो लेके लगाया, वो तो अच्छा हुआ है। अभी करीबन 2 फुट ऊंचाई का हुआ है।
अच्छा हुआ।
हाँ।
अभी कितना से आपका अंडर में कितना पेड़ है अभी, माने कितना पेड़?
पेड़ तो गिने तो नहीं है, फिर भी मोटा मोटी अंदाजी ऐसा ही होगा, 50-60।
200। अच्छा। तो आज आप लोग को क्या मिला?
जी, आज फिर डिपार्टमेंट की ओर से, जीटी की ओर से हमें एक 500 लीटर का ये टैंकी मिला और एक कोयल पाइप मिला है।
और पाइप